च्यानल सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै पाउनुहुनेछ।
ओम नमो शिवाय। नमस्कार दर्शकवृन्द, शास्त्र संस्कार अनि संस्कृतिको बारेमा जानकारी दिने च्यानल ज्योतिष शास्त्रमा यहाँहरू सबैलाई स्वागत छ। वास्तु टिप्स अनुसार सुत्ने बेलामा सिरानी आसपासमा राख्नै नहुने सामानहरूका बारेमा यस श्रृङ्खलामा जानकारी दिइनेछ। दर्शकवृन्द, तपाई कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, कृपया जिज्ञासा सहित कमेन्ट बक्समा लेखी पठाउनुहोला। तपाईहरूको सुझाव र सल्लाहप्रति हामी जहिले आभार प्रकट गर्छौँ। तपाई पहिलो पटक यो च्यानल हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला अनि लाइक र सेयर पनि गरिदिनुहुन्छ भन्ने अपेक्षा राख्छौँ। दर्शकवृन्द, राति सुत्दा दिनभरिको थकान मेटिनुका साथै शरीरमा ऊर्जा प्राप्त हुन्छ। राति सुत्दा सिरानीको छेउछाउ अनि सिरानी मुनि केही पनि राख्नु हुँदैन। सुत्नुभन्दा अगाडि ओछ्यानको राम्रो सरसफाई गर्नुपर्छ। सुत्ने खाटमुनि पनि खुल्ला र पूर्ण रूपमा सरसफाई गरेको हुनुपर्छ। दोष लाग्ने चिज र वस्तुहरू सिरानी मुनि राखियो भने शरीरले सकारात्मक ऊर्जा प्राप्त गर्न सक्दैन। घरमा सधैँ सुख र शान्ति कायम होस् भन्ने चाहना हामी सबैको हुने गर्छ। वास्तुशास्त्रले सकारात्मक र नकारात्मक ऊर्जाको आधारमा घरमा दुःख र शान्ति हुने कारण साथै सुख र शान्ति कायम गर्ने तरिकाहरूका बारेमा जानकारी दिएको छ। घरको वास्तु मिलेको छैन भने जति मेहनत गर्दा पनि उन्नति प्रगति हुँदैन तथा काममा एकपछि अर्को बाधा र अडचन आउने गर्छ। घरको वास्तु दोष हटाउनु भयो भने घर परिवार र तपाईको जीवन बिस्तारै सफलता उन्मुख हुने गर्छ। वास्तुशास्त्र अनुसार सिरानी वरपर के राख्ने के नराख्ने भन्ने कुराको जानकारी हुनु अत्यन्त लाभदायक हुने गर्छ। यसले भविष्यमा आउने सङ्कट र समस्याहरूको समाधान निकाल्न मद्दत गर्छ। घर परिवारमा सुख शान्ति र समृद्धि प्राप्त गर्न सिरानी आसपासमा राख्नै नहुने विभिन्न वस्तुहरूका बारेमा यस श्रृङ्खलामा जानकारी दिइनेछ। दर्शक प्रेत, सिरानी मुनि वा सिरानीको आसपासमा औषधि राख्नु हुँदैन। यसले मानसिक चिन्ता थप्छ र रोग निको हुन समय लाग्छ। तसर्थ सिरानी मुनि भुलेर पनि औषधि कहिल्यै नराख्नुहोला। त्यस्तै सिरानी मुनि अश्लील फोटो राख्नु हुँदैन। विशेष गरी युवा वर्गले विपरीत लिङ्गीको अश्लील फोटो सिरानी मुनि वा सिरानी आसपासमा राख्ने गर्छन्। तर यसरी सिरानी मुनि अश्लील फोटो राख्दा यसले शरीरमा नकारात्मक ऊर्जा प्रवाह गराउँछ। त्यस्तै सिरानीको आसपासमा सलाई, लाइटर जस्ता आगोसँग सम्बन्धित चिजहरू राख्नु हुँदैन। यस्ता सामान सिरानी मुनि राख्दा जीवनमा आर्थिक, मानसिक र शारीरिक सङ्कट निम्त्याउने गर्छ। तसर्थ तपाईँ पनि सिरानी मुनि सलाई, लाइटर जस्ता आगोसँग सम्बन्धित चिजहरू भुलेर पनि कहिले नराख्नुहोला। दर्शकवृन्द, अधिकांश घरमा सुत्ने खाट वा पलङ मुनि विभिन्न चिजहरू राख्ने चलन पाइन्छ। तर यसो गर्नु वास्तुशास्त्रको दृष्टिबाट खराब मानिन्छ। सकेसम्म सुत्ने बेडको मुनि राख्ने चिजहरूको विषयमा सावधानी अपनाउनु पर्ने हुन्छ। खास गरी केही चिज त पलङ मुनि राख्नै नहुने वास्तुशास्त्रको भनाइ छ। सुत्ने बेड वा ओछ्यान मुनि तेल राख्नु हुँदैन। बिस्तारा मुनि तेल राख्दा राहुले सताउने गर्छ। काममा एकपछि अर्को विभिन्न बाधा आउँछ। कर्मको उचित फल प्राप्त हुन दिँदैन। तसर्थ सुत्ने पलङ मुनि तेल भुलेर पनि राख्नु हुँदैन र तपाईँ पनि कहिले नराख्नुहोला। त्यस्तै सुत्ने खाटमुनि जन्जिर वा डोरी जस्ता चिजहरू राख्नु हुँदैन। वास्तु शास्त्र अनुसार यी अशुभ चिजहरू हुन्। यस्ता चिज सुत्ने बेडमुनि राख्दा काम नबन्ने तथा काममा बाधा व्यवधान निम्त्याउने गर्छ। त्यस्तै वास्तु शास्त्र अनुसार चापीको झुप्पो पनि सिरानीमा राख्नु हुँदैन। यसले अशुभ सङ्केत गर्छ। चापीको झुप्पो सिरानीमुनि राख्दा धन हानि तथा आर्थिक अस्थिरता निम्त्याउने गर्छ। काममा सफलता प्राप्त हुन दिँदैन।
यसरी चापीको झुप्पो सिरानी मुनि राख्दा। तसर्थ तपाई पनि भुलेर पनि चापीको झुप्पो सिरानी मुनि वा सिरानीको आसपासमा कहिल्यै नराख्नुहोला। दर्शकवृन्द, वास्तुशास्त्र अनुसार जुन दिशामा तपाईले सिरानी लगाउनुहुन्छ त्यो दिशामा कपडा राख्नु हुँदैन। यसले तपाईको सफलताको बाटोमा बाधा र व्यवधान उत्पन्न हुने गर्छ, असफलता निम्त्याउने गर्छ। त्यस्तै राति सुत्दा धेरैले सिरानीको छेउमा मोबाइल राखेर सुत्ने गर्छन्। यो वास्तु र वैज्ञानिक दुवै हिसाबले खतरनाक मानिन्छ। यसले मस्तिष्क तथा हृदयघातको पनि सम्भावना हुन्छ। तसर्थ सिरानी मुनि मोबाइल तपाई पनि नराख्नुहोला। राम्रो निन्द्राको लागि स्टिल, फलाम र हावा भरेको पलङमा सुत्नु हुँदैन। काठको पलङ प्रयोग गर्नु हर किसिमले लाभदायक हुने गर्छ। त्यस्तै बक्स पलङ वा खुट्टे पलङ वा आफू सुत्ने बेडमुनि इलेक्ट्रिक सामान राख्नु हुँदैन। यसले सकारात्मक ऊर्जा नष्ट गराई नकारात्मक ऊर्जा प्रवाह गराउँछ। फलस्वरूप जीवन कष्टकर हुन जान्छ। एकपछि अर्को समस्या निम्त्याउने गर्छ यस्ता इलेक्ट्रिक सामान आफू सुत्ने बेडमुनि राख्दा। तसर्थ इलेक्ट्रिक सामान भुलेर पनि आफ्नो सुत्ने बेडमुनि तपाई पनि कहिले नराख्नुहोला। त्यस्तै कुचो वा झाडुलाई आफू सुत्ने खाटमुनि सिरानीपट्टि पारेर कहिले राख्नु हुँदैन। झाडुको काम सरसफाई गर्ने हो। यसलाई खाटमुनि सिरानीपट्टि पर्ने गरी कहिले राख्नु हुँदैन। जीवनमा नकारात्मक प्रभाव पार्छ, भाग्योदय हुन दिँदैन। त्यस्तै विभिन्न धातुबाट बनेका सामग्रीहरू पनि सुत्ने पलङमुनि राख्नु हुँदैन। खिया लाग्ने र खिया लागेको चिज सुत्ने स्थानमा हुनु घातक मानिन्छ। खिया लागेर जसरी धातुको आयु सिद्धिन्छ त्यसरी नै मानिसको आयु छिटो सिद्ध्याउने गर्छ। तसर्थ विभिन्न धातुबाट बनेका सामग्रीहरू पनि सुत्ने पलङमुनि कहिले नराख्नुहोला। त्यस्तै सुत्ने बेलामा सिरानीमा पक्स राख्नु हुँदैन। यसले अनावश्यक खर्च बढाउने र धन हानि हुने गर्छ। धेरै मान्छे सिरानीको छेउमा चस्मा राखेर सुत्ने गर्छन्। यो राम्रो होइन। यसले चन्द्रमा प्रभावित बनाउने गर्छ। फलस्वरूप मनोरोग निम्त्याउने गर्छ। यसका अलावा झुकिएर चस्मा फुट्न पनि सक्छ। त्यस्तै लेखपढ गर्दा गर्दै सुत्ने बानी छ भने सिरानीको छेउमा बिर्सेर पनि किताब, कपी, कलम नराख्नुहोला। यसले मनमा अशान्ति र चिन्ता बढाउने गर्छ। चाँदी र अन्य धातुबाट बनेका गहर गहना सिरानी मुनि वा सिरानीको आसपासमा राख्नु हुँदैन। सुत्ने बेलामा खाटमुनि जुत्ता चप्पल राखेर सुत्नु हुँदैन। यसले स्वास्थ्य सम्बन्धी गम्भीर समस्याहरू निम्त्याउने गर्छ। दर्शकवृन्द, खराब सपना देखेर हामी कसै कसैले सिरानी मुनि फलामको दारी र हतियार राखेर सुत्ने गर्छौँ। यसो गरेर खराब सपना देख्न बन्द हुने बित्तिकै त्यो चिज निकालिहाल्नु राम्रो हुन्छ। सिरानी मुनि फलाम राख्दा दिमागमा नकारात्मक असर पर्ने गर्छ। दर्शकवृन्द, शयन कक्षमा विभिन्न वास्तु दोष हुने हुँदा मानिसहरूलाई निन्द्रा नलाग्ने र अन्य समस्या हुने गर्छ। सुत्नुभन्दा अगाडि ओछ्यानको राम्रोसँग सफा गर्नुपर्छ। कुनै कुनै मान्छेको बिस्तारामै बसेर खाना खाने बानी हुन्छ। यसो गर्नु अशुभ मानिन्छ। नराम्रो सपना देखिन्छ। खाना खाँदा नुनिलो खाद्य वस्तु सिरानी आसपासमा खस्यो भने घर परिवारमा कलह र मनमुटाव निम्त्याउने गर्छ। तसर्थ सम्भव भएसम्म सुत्ने बेडमा बसेर खाना तपाई पनि कहिले नखानुहोला। दर्शकवृन्द, राति सुत्दा दिनभरिको थकान मेटिनुका साथै शरीरमा ऊर्जा प्राप्त हुन्छ। राति सुत्दा सिरानीको छेउछाउ अनि सिरानी मुनि केही पनि राख्नु हुँदैन। सुत्नुभन्दा अगाडि ओछ्यानको राम्रो सरसफाई गर्नुपर्छ। सुत्ने खाटमुनि पनि खुल्ला र पूर्ण रूपमा सरसफाई गरेको हुनुपर्छ। दोष लाग्ने चिज र वस्तुहरू सिरानी मुनि राखियो भने शरीरले सकारात्मक ऊर्जा प्राप्त गर्न सक्दैन। वास्तु दोष निवारण गरी घर परिवारमा सौहार्दपूर्ण वातावरण निर्माण गर्न तथा तपाईको सुखद भविष्य र जीवनमा उन्नति, प्रगति, सफलता प्राप्त गर्न सिरानीको वरपर राख्नै नहुने सामानहरू के के रहेछन् त भन्ने कुराको सामान्य जानकारी उक्त भिडियो हेरिसकेपछि थाहा पाउनुहुने भयो। तपाईको शयन कक्ष, घर अनि घर वरिपरिको वास्तु दोष निवारण गर्न सिरानीको आसपासमा राख्नै नहुने सामान सम्बन्धी यस्ता शास्त्रीय टिप्सहरू साथीसँगै नातागोता, इष्टमित्र, आफन्तजनले पनि बुझुन् भन्ने चाहनुहुन्छ भने लाइक अनि सेयर गरिदिनु हुन अनुरोध गर्दछु। भिडियो हेरिदिनु भएकोमा तपाई सबैलाई धन्यवाद। जय मनोकामना, जय पशुपतिनाथ।